ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
Nekapa एमालेका महासचिव माधव कुमार नेपालले नेपाली कांग्रेसको सरकार र प्रशासनको संरक्षणले गर्दा नै वाइसिएलको आतंक बढेको आरोप लगाउनु भएको छ। गत 16 गते काभ्रेमा वाइसिएलका कार्यकर्ताको कुटपिटमा परी सख्त घाइते भएका अनेरा सोभिउका केन्द्रीय सदस्य दीपक गौतमलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भेट गरी सञ्चारकर्मीसँग कुरा गर्दै महासचिव नेपालले सो कुरा बताउनु भएको हो। प्रहरी कार्यालयमा वाइसिएलको किचन हुने, स्वास्थ्य चौकीमा वाइसिएलकै क्याम्प हुने, यस्तो अवस्थामा माओवादीसँग कांग्रेस र प्रशासनको तालमेल भएको आशंका गर्न सकिने महासचिव नेपालले दावी गर्नुभयो। साथै वाइसिएलको उदण्डता र राज्य तथा कानूनभन्दा माथि सम्झिने माओवादीको व्यवहार नसचिँदासम्म नेकपा एमालेसँग माओवादीको सम्बन्ध नसुध्रने पनि महासचिव नेपालले चेतावनी दिनुभयो।
एमाले माथि मात्रै आक्रमण गर्ने अनि माओवादीका नेताहरू हामीसँग मिठो मिठो कुरा गर्ने, बडो एकताको कुरा, वाम मोर्चाको कुरा, वाम एकताका कुरा, चुनावमा मिलेर जानुपर्छ भन्ने कुरा गर्ने। नेकपा एमालेका कार्यकर्तालाई त्यो काभ्रे होस्, चाहे त्यो पोखराको मजदुरहरूमाथि गरिएको आक्रमण होस्, त्यहाँ चाहे पर्वत होस्, या देशका धेरै भागहरूमा यस्ता घटना घटेका छन् र ती व्यक्तिहरूलाई, उद्दण्डहरूलाई, बदमासहरूलाई, अपराधीहरूलाई कारवाही गरिँदैन, राज्यको जिम्मा लगाइँदैन, मुद्दा चलाइँदैन। मुद्दा चलाउन खोज्यो भने गएर फेरि आतङ्क मचाइन्छ अनि उसलाई छुटाउनको लागि फेरि त्यो लागिपर्छ। यस्तो अवस्थाभित्र यसको जिम्मेवारीबाट प्रचण्ड मुक्त हुन सक्नुहुन्न। म प्रचण्डलाई के भन्न चाहन्छु भने जबसम्म यी व्यक्तिहरूलाई कारवाही गरेको र राज्यको जिम्मामा सुम्पेको स्थिति बन्दैन, नेकपा एमालेसँग तपाईँको सम्बन्ध सुधार हुँदैन, जतिसुकै मिठो कुरा गरे पनि सम्भव।
सात दलसँग भएको पछिल्लो 23 बुँदे सहमतिसँगै दोस्रो पटक सरकारमा गएको नेकपा माओवादीले अझै पनि आफ्नो सर्वसत्तावादी चिन्तन त्याग्न सकेको छैन। फरक विचार राख्ने दलका कार्यकर्तालाई कुटपिट गर्न पनि छाडेको छैन। यदि शान्ति प्रक्रियालाई ठोस निष्कर्षमा पुर्याउने हो भने नेकपा माओवादी गम्भीर भएर सचिनै पर्दछ। Sanjeev Bagale, ANA.com.np।